अनि मन्दिर जाँदा खाली खुट्टा जानुहोस् है। मन्दिरमा बाहिर मोजासम्म खोलेर जानुहोस्। तपाईँको शक्ति एकैचोटि शिरमा चढ्दैन, पैतालाबाट शक्ति आउँछ।
ल यति बेला हामीसँग चाहिँ पाथिभरा परमेश्वरी प्रभु ज्यूको श्रीमान चाहिँ यति बेला हामीसँग हुनुहुन्छ। नमस्ते दुवैजनालाई।
नमस्ते,
हजुरको शुभ नाम चाहिँ?
म सुधीर विष्ट।
सुधीर विष्ट है। ए हजुर पेसाले?
पेसा त म यता आर्म पुलिस फोर्समा यता इन्जिनियर हो।
ए अझै पनि भालमै हुनुहुन्छ।
काम गर्दैछु, सेवा गर्दैछु, राष्ट्र सेवक सेवा गरिरहेको छु।
ए त्यो त अब धेरैले चाहिँ अब प्रभुज्यूको श्रीमानलाई चाहिँ हेर्न खोजिरहनु भएको थियो होला होइन?
हजुर नमस्ते।
के छ, के भन्न चाहनुहुन्छ? किनभने उहाँ अब स्टाफ नर्स पनि गरिसक्नु भएको रहेछ, नर्सिङ पनि गरिसकेको होइन। अब तपाईँ पनि अब उपल्लो तहमा हुनुहुन्छ। अब कस्तो लाग्छ आफ्नो श्रीमती यस्तो प्रभुको स्वरूपमा विभिन्न व्यक्तिहरूलाई, बिरामीहरूलाई सेवा गरिरहँदा चाहिँ कस्तो अनुभव हुन्छ हजुरलाई?
होइन, धेरैजनाहरू एकदम समस्या लिएर आउनुहुन्छ, सबै समाधान लिएर जानुभएको छ।
हजुर।
लगभग जतिजना आउनुभएको छ सबैजना एकदम सन्तुष्टि शान्त भएर जानुभएको छ। त्यसमा खुसी लाग्छ, एकदम खुसी लाग्छ। सबै आमाको पाथिभरा आमाको आशीर्वादले ध्यान तपस्याले गर्दा अलिकति सफल हुनुभएको छ। एकदम खुसी लाग्छ। एकदम दुःख दिएर आएकोहरू सबैजना चाहिँ शान्त भएर खुसी भएर सन्तुष्टि भएर जाँदाखेरि त्योभन्दा ठुलो धर्महरू केही छैन जस्तो लाग्छ प्रभु। एकदम खुसी लागिरहेछ, एकदम आनन्द लाग्छ। त्यही हो, ठुलो कुरो यही रहेछ जिन्दगीमा, यही नै हो प्रभु।
कस्तो मैले फोन गर्छु भनेको थिएँ, आउनुभएछ प्रसन्न। हजुर शान्ति।
ल जय होस् प्रभु, जय होस्, जय होस्।
हजुर
तपाईँहरूको जस्तो बिहेभन्दा अगाडि त उहाँ यस्तो स्वरूपमा हुनुहुन्थेन होइन?
न उहाँसँग शक्ति थियो, ध्यान थियो, तपस्या थियो, ऊ थियो, तर आसन बस्न लागेको मात्रै त्यो 2 वर्ष जति हुन थाल्यो होला,
ए
एक वर्ष,
हजुर।
1
ए
एक वर्ष।
वर्ष लगभग करिब पुग्न थाल्यो। नत्र भने चाहिँ यहाँसँग शक्तिहरू, ध्यान तपस्याहरू पहिलेदेखि नै एकदम त्यो लक्षणहरू सबै आइराखेको हुन्थ्यो। सबै कुरा शक्ति नै चाहिँ पहिलेदेखि नै थियो।
ए अनि तपाईँहरूको बिहे चाहिँ कसरी भयो?
त्यो जुराएको सम्बन्ध त्यो अब हुनु लेखेपछि जस भयो, हाम्रो काठमाडौँमै बिहे भएको हो।
ए
हिजो अस्ति मात्रै लाग्छ, 17-18 वर्ष भइसकेको छ प्रभु, अहिले पनि छ।
love marriage हो?
Love marriage, love marriage. हजुर, मन पराएर कुरा गराएर विवाह।
ए ए कति समय तपाईँहरू अफेयरमा भएपछि बिहे गर्नुभएको थियो?
त्यसै भन्नु पर्यो अब,
4 वर्ष
4 वर्ष। ए भन्नाले सुरुमा विवाहको प्रस्ताव चाहिँ कसले राख्नुभएको थियो?
त्यस्तै होला।
उहाँले सरले राख्नुभएको थियो होला है?
सर।
खास के उहाँको के के चाहिँ राम्रो लाग्छ तपाईँलाई? राम्रो लाग्ने एउटा पक्ष हुन्छ नि त मान्छेको कुराहरू।
होइन, एकदम लगनशील हुनुहुन्छ, मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, एकदम कट्टर हुनुहुन्छ। भित्री मनमा जे सोचे त्यही गर्नुहुन्छ, भित्र मनमा एउटा कुरा मुखमा एउटा कुरा त्यस्तो छैन। उहाँको एकदम निर्दोषपन नै एकदम ठुलो कुरो लाग्छ मलाई, ठुलो कुरो त्यही नै हो।
तपाईँलाई चाहिँ के राम्रो लाग्छ उहाँको?
मलाई चाहिँ एकदम कस्तो नि सहयोगी भावना छ कि उहाँको।
हजुर।
जस्तो मलाई चाहिँ साथ दिनुभएको छ अहिलेसम्म। कम्पा आउँदा धेरैका सम्बन्ध तोडिएका छन्, मेरो सम्बन्ध तोडिएन आजसम्म, किनकि बिचखण्डमा मैले उतार चढाव धेरै भोगेँ नि त। अब चाहिँ तोडिन्न भन्छु, तर म विश्वास गर्दिनँ है। किन भन्नुहोस् न, यो हाम्रो जिन्दगी नै होइन, होइन उहाँहरूले चलाएको जिन्दगीमा कहाँ पुगिन्छ।
अनि जस्तो तपाईँको पनि साथीहरू हुनुहुन्छ होला होइन?
हजुर
साथीभाइहरू कोही बिरामी पनि हुनुहुन्छ होला होइन?
हजुर।
त्यस्तो आउने अथवा के भन्नुहुन्छ तपाईँको साथीभाइहरूको रियाक्सन चाहिँ के हुन्छ उहाँलाई देखेर?
होइन, आउनु भएको छ, जस मलाई जस सबै कुरा उहाँले जस ठिक गरिदिनु भयो, समस्या समाधान गरिदिनु भयो, समस्या पत्ता लगाइदिनु भयो, सबै कुरा जानकारी हुँदो रहेछ। यसो भ्यायो भने म फेरि पनि आउँछु, तर समय गरेर फुर्सद छैन, केही छैन, मिल्यो भने फेरि फेरि आउँछु भन्नुहुन्छ, खुसी भएर जानुहुन्छ, दुःख लिएर आउनुहुन्छ, खुसी लिएर आफ्नो चाहिँ सम्पूर्ण दुःखहरू यहाँ छोडेर सबै लिएर जानुहुन्छ, त्यही खुसी लाग्छ।
पहिला त तपाईँलाई पनि खासै विश्वास थिएन होला होइन? यस्तोमा थियो कि थिएन?
विश्वास भन्दा पनि अब के हुन थाल्यो, के हुन्छ अब, त्यसो टेन्सन हुन्थ्यो, चिन्ता हुन्थ्यो, पिर लाग्थ्यो, बच्चाहरू सानो थियो, त्यसले गर्दाखेरि अब कुन रूपमा गएर अब एकदम एकदम दुःख हुन्छ नि त साधना गर्दा, ध्यान गर्दा, तपस्या गर्दाखेरि अब दिन रात केही नभन्नु, टाइम भन्न नमिल्ने, त्यसो गर्न नमिल्ने, त्यसले गर्दाखेरि एकदम चिन्ता पनि लाग्थ्यो कुनै बेलामा।
16 घन्टा सुतेर तपस्या गर्दाखेरि भात पकाइदिएर बोल्न नसकेर अफिस जाने उहाँ है,
तर पनि
ए
डराउने, पछि खाना खाने कि नै भनेर मेरो बहिनीलाई फोन गर्ने होइन। अब त्यो डर कि अब त्यस्तो म चाहिँ अब ढलेको ढली 16 घन्टा रुद्राक्ष जप्ने त यहाँ होइन नि त।
ए डर लाग्ने। ए
तपाईँ बोल्दै बोल्नुहुन्थेन त्यति बेला।
म रुद्राक्ष मात्रै जप्थेँ, कम्पाएर सुत्थेँ।
त्यति बेला तपाईँलाई अरू के के फिल हुन्थ्यो मनमा चाहिँ?
मैले त्यसमा उपचार पनि गर्न थालेँ, हस्पिटल पनि लगेँ, यता पनि लगेँ, उता पनि लगेँ। जस्तो अब प्रायः जसो हामी त्यो विभिन्न देवी देवताका मन्दिरहरू, मठ मन्दिर जाँदा उहाँलाई आनन्द आउँथ्यो, शान्त आउँथ्यो, कम्पन आउँथ्यो, अनि त्यही उहाँलाई पूर्ण आनन्द मजा आउँथ्यो। तर पनि म एउटा कुनै बेला टाइमले भ्याउँथिनँ, कुनै बेला गर्थेन।
सायद कुनै बेला उपचार गर्न पैसा पनि मसँग खल्तीमा हुन्थेन। पुग्न पुग हुँदाखेरि मैले सञ्चय कोष निकालेरसम्म उपचार गर्न
ए।
प्रसन्न
प्रयास गरेको थिएँ। कति ठाउँमा गइयो, धेरै ठाउँमा प्रयास गरियो, तर आफ्नै साधना, तपस्या, ध्यान र रुद्राक्षको जप्ने शक्तिले गर्दाखेरि, यही रुद्राक्षले गर्दाखेरि आज यो ठाउँमा हुनुहुन्छ।
आँखा खोल्नुहोस् प्रभु।
र अझै पनि शक्ति एकदम वृद्धि भइरहेको छ, एकदम ध्यान गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ, त्यसले गर्दाखेरि अझै सन्तुष्ट हुनुहुन्छ। ठुल्ठुलो कति कति समस्याहरू सबै लिएर आएको मान्छेहरू सबै समाधान लिएर एकदम शान्त भएर जानुभएको छ। यही ठुलो कुरा, यही खुसी लाग्छ।
प्रसन्न यो 5-5 वटा अक्षता 9 पल्ट खानुहोस् है बाहिर गएर।
के भन्नुहुन्छ बिरामीहरूले सन्चो भएर जाँदा चाहिँ के हुन्छ उहाँको प्रतिक्रिया चाहिँ?
होइन, अझै उहाँले त आफ्नै सन्तान सरस्वती हुनुहुन्छ सबै बिरामीहरूलाई। आमा मलाई नयाँ जिन्दगी देखाइदिनु भयो, आज म यत्रो पीडाबाट मलाई उन्मुक्ति दिलाइदिनु भयो, सबभन्दा ठुलो कुरो आमा हजुर नै हुनुहुन्छ भनेर आशीर्वाद दिनुहुन्छ, खुसी भएर जानुहुन्छ। अनि त्यो खुसी देख्दाखेरि जिन्दगीमा सबभन्दा ठुलो सफलता चाहिँ त्यतिखेर जस्तो लाग्छ। एकदम त्यो दुखी आत्माहरू खुसी भएर सुखी भएर जाँदाखेरि चाहिँ सबभन्दा ठुलो उपलब्धि त्यतिखेर भयो जस्तो लाग्छ।
यो फल राख्नुहोस् त।
तपाईँ त एउटा राष्ट्र सेवक पनि हुनुहुन्छ होइन, उहाँ पनि एउटा स्टाफ नर्स सकिसकेका मान्छे, तर पनि अहिलेको यो समयअनुसार यस्तो फुफा धामी झाँक्रीहरूलाई एकदम अन्धविश्वासको रूपमा लिइन्छ नि त, यसको विषयमा के भन्नुहुन्छ तपाईँ एउटा राष्ट्र सेवक भएको हिसाबले?
हजुर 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 हजुर। अब पेसा त एउटा राष्ट्रसेवक छँदैछ कि, तर पनि अब यति मात्र भन्न चाहन्छु कि जसलाई पर्छ उसलाई मात्र थाहा हुन्छ। समुद्रको गहिराइ भन्ने कुरो त्यो डुबुल्की खेल्ने मान्छेलाई मात्र थाहा हुन्छ। सर्फेसले हेर्नेलाई कसैलाई पनि केही महत्त्व हुँदैन। जति पनि पीडा लिएर आउनु भएको छ, त्यो पीडा जस्तो त्यस्तै भन्दा अब 14-15 वर्षमा पीडा उहाँले पनि भोग्नु भएको थियो। त्यस बेला म प्रत्यक्षदर्शी रूपमा एउटा सहयोगी भनौँ कि सहयात्री भनौँ अथवा होइन, त्यो दौडानको यात्रामा हिँड्दाखेरि मैले देखेको भोगेको बुझेको कुरा गर्दाखेरि योभन्दा ठुलो पीडा सायद कसैलाई पनि हुँदैन। यति गाह्रो हुन्छ, यति यो शक्ति लिनलाई, त्यो ध्यान तपस्या गर्नलाई एकदमै धेरै गाह्रो छ, एकदमै उ छ। तर पनि उहाँ एकदम आफ्नो एकदम विचलित नभइकन अनवरत रूपमा लाग्दाखेरि यो सफलता लिनुभएको छ। त्यति सजिलै हुँदैन बरु उहाँ राति सुत्दाखेरि पनि उहाँको त्यो रुद्राक्ष हातमै हुन्छ प्रायः जसो।
ए
एकछिन निद्रामा हल्का निद्रा भए पनि उहाँ त रुद्राक्ष जपिराख्नुहुन्छ अझै पनि। 4 घन्टा 6 घन्टासम्म दिनमा टाइम भएसम्म रुद्राक्ष जप्नुहुन्छ, ध्यान गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ। सच्चा शक्ति भएपछि भगवान्ले पनि शक्ति दिनुहुँदो रहेछ, शक्ति हुँदो रहेछ। यो सफलता देख्दाखेरि एकदम खुसी लाग्छ, हजुर, एकदम जस्तो एकदमै खुसी लाग्छ।
हस्, thank you so much तपाईँहरूलाई दुवैजना।
हस्, धन्यवाद।
हस्, जय होस्।
ओम शान्ति।
अरे अब म एकछिनमा फर्किन्छु।
जुरुक्कै उठ्नुहोस्, आउनुहोस् यथास्थानमा। शङ्ख राखिदिनुहोस्। प्रसन्न भयो।
यहाँ गएको नभन्नु ल।
ल हेर्नु, ल मेरो अगाडि आउनुहोस्, ध्यान गर्नुहोस् प्रभु, ध्यान गर्नुहोस् है त।
ल भक्तपुर गएको छु भनिदिन्छु के।
ल ओम नमः शिवाय नमो नमः। ल शक्ति चलाइदिनुहोस् आमा, आमा पाथिभराले शक्ति चलाउनु
ढाक्नुपर्छ के गर्नु रहेछ।
भयो। अर्कोजना आउनुहोस् यहाँ।
मैले ल्याएँ भन्नु, मलाई पनि डार गरेर माता
ए तपाईँलाई अस्तिदेखि यो ढालिदिन्छु भन्थ्यो।
ढाल्छ।
शान्ति शान्ति बोल्नु हुँदैन मलाई। ल आउनुहोस्, जो आए पनि आउनुहोस्।
के गर्ने
शिवको शक्ति चलाइदिनुहोस् है, शिवको शक्ति प्रसन्न, शिवको शक्ति चलिसक्यो उहाँलाई।
दिदीले छेलिहाल्यो। उता भिडियो गर्दै थियो।
होइन होइन, त्यो
केही हुन्न, छेलेको राम्रो।
के हुँदैन।
प्रसन्न तथास्तु नचपाइदिनु।
तपाईँले पनि गर्नु पऱ्यो, मुख नदेखाए। मुख नदेखाए।
अनि हामी इन्टरभ्यू दिन्छौँ नि, हामीलाई उहाँको माताले 25,000 लिएको यहाँ लिएन
शक्ति चलेन त।
होइन,
भन्ने हो नि।
त्यो त भन्नुहुन्छ,
दिएको भएपछि दिने नि।
विश्वासै भएको छ, होइन दिनुपर्छ, विश्वास लागेको छ।
होइन हामीलाई उहाँको माताले एक दिनमा 25,000 लिएको छ, यहाँ लिएको
त्यो त
हामी धरानदेखि आएको छौँ अनि कति
छैन, सन्चो हुन्छ आऊ भन्यो भने।
होइन, सत्य कुरा चाहिँ
सत्य कुरा त बोल्नु पऱ्यो नि।
राम्रो हुन्छ।
त्यही त।
शक्ति शान्ति ब्रह्माण्ड शक्ति देवी शक्ति शक्ति नाग शक्ति गङ्गा ब्रह्माण्ड
आज पुगेर आयो, भोलि अलिक पछि अनि एक लाखसम्म आएर कति हाल्छ, कति ठाउँ गरे भएन नानी,
नन्दले भन्यो अनि फेरि
शक्ति शान्ति
पैसा खाने मात्रै भयो।
म आएँ।
प्रसन्न।
यहाँ राम्रो छ।
जय आमा शक्ति चलाइदिनु, शान्ति चलाइदिनु।
खै कस्तो थियो अस्ति आउँदा, आज अलि सन्चो भएछ अनि मात्रै गएको। म चाहिँ अब चाहिँ नगर्ने भनेको थिएँ, विश्वास लाग्न थाल्यो,
म 14 दिन आएको हो।
हो, म त जहिले बोकाउँछु।
अब चाहिँ हुन्छ नै जस्तो लाग्छ।
अनि छ तर खै उसकोमा मलाई जान मनै लाग्दैन,
तर मैले 14 वर्ष लुकाएको, म त नर्स हो नि, म त पेसागत नर्स,
हाम्रो बहिनीको झन् त्यो अगाडि घरमा छ होइन, मेरो घरमा
जानै मन लाग्दैन,
एउटा यो क्षेत्रलाई मैले नमानेको मान्छे है।
फुट्ने बाजे माता घर त अगाडि छ।
मैले पनि घृणा गर्थेँ यो क्षेत्रलाई, मलाई
जानै मन लाग्दैन है मलाई नि।
पैसा दिने हो
पत्याउँथिनँ, भगवान् छैनन् मैले भन्थेँ।
म
आज
आखिरी
मलाई
बोलेको हो कि।
मैले अरू के भन्दिनँ, रुद्राक्ष जप्नुहोस् बस, डेली आधी घन्टा भगवान् शिवजीलाई देवीलाई टाइम दिनुहोस्,
थाहा छैन नि, म खुलाइदिन्छु, 1 लाख रुपियाँ दिनुपर्छ भन, म गर्दिनँ, लाउँदिनँ भने।
इच्छाले दिने हो नि।
त्यसो भन, म त नगर्ने दिदी, दिदीले त कति हालिदिनु भयो, 5-5 हजार गर्थेँ मैले, 9-10 हजार, 13,000 मैले एकचोटि हालेँ, भएन,
आफ्ना आफ्ना शक्तिलाई टाइम दिनुहोस् प्रसन्न। र नारी जातिले हातमा चुरा चाहिँ लाउनुहोस्, हल्का मेकअप गरेर चाहिँ हिँड्नुहोस् है। अहिलेका नारी हामी नि यो मेकअप नगर्नु, हात रित्तो पार्नु अशुभ रहेछ है। पहिला बुढापाकाले जे गर्नुभएको छ त्यो नियम ठिक छ।
कति खर्च भयो खर्च भयो, अनि बुढोले कमाएको पैसा सकियो।
अहिलेको पूजा 1 लाख 2 लाख 3 लाखका पूजा पनि होइन। पहिला बाबुबाजेले के गर्नुभएको, शिलालाई भगवान् मान्नुहुन्थ्यो है, त्यही शिलामै शक्ति छ है। मसँग केही शिला बस्दै हुनुहुन्छ, शिलामा हाम्रो जुन मेरो माइतीका देवी देवता शिलामा राख्नै पर्छ भन्ने छ, म शिला राख्दैछु।
म त उफ्रेर उता तर्सेँ, हाम्रो बोकाउँछ छुनु हुँदैन
अनि पछि ध्वजा चढाइदिनुहोस्, ध्वजामा शक्ति छ।
दादाले
रहेछ।
अनि पछि अब औँसी पूर्णिमा चोखो राखिदिनुहोस्, अनि पछि चोखो बस्नु पनि भन्दिनँ,
हेर्नु है,
त्यो मान्छेले ध्यानमा बसिसकेदेखि कहिले पनि लड्दैन,
बस्नुपर्छ। औँसी पूर्णे घरमा चोखो भएपछि भगवान् यसै जाग्नुहुन्छ, औँसीको तिथि
त्यो सबैलाई घुमाउनु सबैलाई।
यसो गर्नु।
जाग्नुहुन्छ, पूर्णिमा देवी देवता जागिदिनुहुन्छ।
हजुर,
र नारी जाति सकभर थोरै श्रृङ्गार गरोस्, धेरै भद्दा हुन्छ होइन।
मन पर्दैन, चाडपर्व मात्रै हो धेरै भने होइन, तर पनि नारी चाहिँ श्रृङ्गारमै ढल्नुपर्छ।
दिदीले कुटेछ र जिन्दगीमा
र यो भगवान भनेर धेरै मन्दिर धाउनु पर्दैन। शक्तिपीठमा गएर 1-2 घन्टा ध्यान गरेर आउनु।
म त 25,000 त लाउनु लाग्छ एउटा एउटा।
शक्तिपीठ ए पशुपति गयौँ ढोग्यौँ भएर आएर केही पाउनुहुन्न। पशुपतिमा गएर आधी घन्टा ध्यान गर्नुहोस्, 1 घन्टा बस्नुहोस्, 2 घन्टा बस्नुहोस्। पशुपति जानेहरूले त्यो टाइम लिएर जानुहोस्, दक्षिणकाली जानेले पनि आधी घन्टा टाइम लिएर जानुहोस्। एकैचोटि गएर आएर नमस्कार गरेर केही पनि पाएन। कमसेकम 1 घन्टा बसियो भने त ओए फलाना त आएछ नि भन्नुहुन्छ देवताले, त्यहीँ देख्नुहुन्छ शक्तिले। त्यहीँ देखिसकेपछि हामीलाई अनि जे छ हाम्रो नेगेटिभ शक्ति त्यहीँ बस्नु हुन्छ, पोजिटिभ इनर्जी लिएर आइन्छ त्यहाँबाट पर्छ।
दिदी एक घन्टा बस्नुपर्छ कालीमा।
मलाई चाहिँ भनेको। अनि मन्दिर जाँदा खाली खुट्टा जानुहोस् है, मन्दिरमा बाहिर मोजासम्म खोलेर जानुहोस्। तपाईँको शक्ति एकैचोटि शिरमा चढ्दैन, पैतालाबाट शक्ति आउने।